सभाध्यक्ष महोदय, शिक्षकवर्ग, सत्प्रयासका सम्पूर्ण सदस्यहरू र हाम्रो श्री बाल कल्याण नमुना माध्यमिक विद्यालयका सम्पूर्ण विवेक सदस्यहरूमा म कक्षा 10मा अध्ययनरत छात्रा दिव्या घर्ती मगरबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यो अत्यन्तै महत्त्वपूर्ण जुन कमान्डो कमिटमेन्टबाट हामी यहाँ यो कार्यक्रममा उपस्थित भएका छौँ, त्यो कार्यक्रममा आफूले सहभागी जनाउन पाउँदा र आफ्नो प्रेजेन्टेसन तपाईँहरूको माझमा देखाउन पाउँदा म आफूले आफूलाई एकदमै गौरवान्वित महसुस गरेकी छु। र कति पनि ढिला नगरिकन अब भने म आफ्नो प्रेजेन्टेसन तपाईँहरूको माझमा देखाउन गइरहेको छु। र सुरुमा चाहिँ म दिव्या घर्ती मगरको करियर चाहिँ के छ भन्ने कुरा चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। मेरो करियर चाहिँ डक्टर बन्ने र सोसियल वर्कर बन्ने हो, जुन मैले यहाँ गोल सेटअप गरेको छु। र त्यसै गरी अस्तिको टेस्ट परीक्षामा चाहिँ मेरो जिपिए 3.58 आएको थियो भने अब चाहिँ एसईई परीक्षामा अझै पनि मिहिनेत र परिश्रम गरेर 3.89 लिने मेरो इच्छा रहेको छ। र त्यहाँसम्म पुग्नको लागि चाहिँ मलाई पछाडिबाट हौसला प्रेरणा दिनको लागि उभिनुभएका मेरा परिवारहरूको नाम पनि मैले त्यहाँ प्रस्तुत गरेको छु। र त्यसै गरी हामीले चाहिँ अब फ्युचरमा कस्तो बन्ने, हाम्रो स्वास्थ्य जीवन कस्तो बनाउने कुराहरूलाई पनि मैले यहाँ उल्लेख गरेको छु। र हेल्थ कन्डिसन चाहिँ स्वास्थ्य, आफ्नो स्वास्थ्य चाहिँ कस्तो बनाउने त, फिट एन्ड फाइन मैले यहाँ उल्लेख गरेको छु। र मेरो फेभरेट पर्सन जहाँबाट चाहिँ मैले हौसला प्रेरणा पाउने गर्दछु, त्यहाँ उहाँको नाम पनि मैले यहाँ प्रस्तुत गरेको छु, जो हुनुहुन्छ लक्ष्मीप्रसाद देवकोटा। त्यसै गरी मैले यहाँ मेरो फेभरेट एक्टर र एक्ट्रेसहरूको नाम पनि उल्लेख गरेको छु, जसमा चाहिँ फेभरेट एक्टरको नाम धीरज मगर र फेभरेट एक्ट्रेसको नाम चाहिँ मिरुना मगर मैले यहाँ प्रस्तुत गरेको छु। र अर्कोमा चाहिँ मैले आफूले आफ्नो जीवनमा सफल हुनको लागि चाहिँ के के कुराले हौसला दिन सक्छ त भनेर के के कोटेसनहरू पनि यहाँ उल्लेख गरेको छु, जस्तै कि "I am a powerful person, I can do everything, I am a complaint free, I am a dynamic person, I am a great giver, I am a creator, I am a warrior" भनेर चाहिँ मैले यहाँ केही एक्सप्रेसनहरू युज गरेको छु, जसले चाहिँ हामीलाई हौसला दिन मद्दत गर्ने गर्दछ। त्यसै गरी हामी फ्युचरमा चाहिँ कस्तो घर बनाउने त, आफ्नो लाइफलाई कसरी सेटअप गर्ने, कस्तो बनाउने भन्ने कुरा मैले यहाँ सानो घर जस्तो चित्र बनाएर तपाईँहरूको माझमा प्रस्तुत गरेको छु, देख्न सक्नुहुन्छ। त्यसै गरी सानो सानो कागजको टुक्रामा लेखेर केही कोटेसनहरू मैले यहाँ प्रस्तुत गरेको छु, जसले हामीलाई आफ्नो जीवनमा हौसला दिन चाहिँ मद्दत गर्ने गर्दछ। जस्तै कि "Life without dreams is like a bird with a broken wing, it can't fly." त्यसै गरी "Dreams are not what you seen in sleep, it is the thing which does not let you sleep." त्यसै गरी "I am a great channel to success, try again and again until you get success, I am a great channel to success" गरेर मैले यहाँ केही कोटेसनहरू तपाईँहरूको माझमा प्रस्तुत गरेको छु, जसले गर्दा चाहिँ हाम्रो जीवनमा केही सफलता प्राप्त गर्नको लागि चाहिँ यी कोटेसनहरूले पनि सहयोग गर्ने गर्दछ। त्यसै यति भन्दै मैले जस्तै तपाईँहरूले पनि फ्युचरमा के के गर्ने भनेर गोल सेटअपहरू अहिलेदेखि नै गर्नुहुन्छ भन्ने आशाका साथ म मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
आज मिति 2081 साल 11 महिना 14 गतेका दिन यस श्री बाल कल्याण नमुना माध्यमिक विद्यालय रोल्पा नगरपालिका 2 लिबाङको हलमा हुन गइरहेको कमान्डो क्लासको मिटिङमा उपस्थित यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस विद्यालयका निमित्त प्राध्यापकज्यू, यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू लगायत यस विवेश सम्पूर्ण सदस्यज्यूहरू र सत्प्रयास समूहका सम्पूर्ण सदस्यहरूमा र यहाँ उपस्थित मेरा कमान्डो क्लासमा उपस्थित सम्पूर्ण मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र कमान्डो क्लासका सम्पूर्ण साथीहरूको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार।
विक्रम सम्वत 2081 साल असोजदेखि कार्तिक महिनाको बिचमा जुन दसैँ तिहारको बिदा थियो, त्यस बिदाको सदुपयोग गर्दै समयको बचत गर्दै विद्यार्थीहरूलाई केही अमूल्य ज्ञान सिकाउनका लागि विभिन्न क्षेत्रबाट खट्नुभएका हाम्रा यस रोल्पा जिल्लाका पुराना विद्यार्थीहरू, जसले हाम्रो जीवनलाई नयाँ ज्ञान ऊर्जा प्रदान गर्नका लागि र जीवनमा केही आफूले भोगेका सम्पूर्ण कुराहरूको अनुभव सुनाउनका लागि कमान्डो क्लासमा उपस्थित हुनुभएको थियो र जो कमान्डो क्लास सत्प्रयास समूहले सञ्चालन गरेको थियो। त्यस कमान्डो क्लासमा हामी करिब 30 देखि 40 सम्मको विद्यार्थीको हाराहारीमा उपस्थित थियो र त्यस कमान्डो क्लासमा यहाँ उपस्थित नहुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई केही कुरा भन्नका लागि आज जुन कार्यक्रम सञ्चालन भइरहेको छ, त्यस कार्यक्रममा हामीलाई पहिला आफ्नो अनुभव सुनाएर ज्ञान, आफ्नो बच्चादेखिको बाल्यकालदेखिको ज्ञान सुनाउनु हुने हाम्रा पूर्व यस रोल्पाका पहिलेको विद्यार्थी डाक्टर निरज घरती मगर, रोबर्ट महरा, भोलानाथ आचार्य, अच्युत बाबु मसिफुल, यासिका बुढा मगर, उहाँहरूले आफ्नो जीवनमा भोगेका सम्पूर्ण कुराहरूलाई हामीमाझ प्रस्फुटन गर्नुभएको थियो। उहाँले आफ्नो जीवनमा यसै परीक्षामा रोल्पा जिल्लाकै उत्कृष्ट नम्बर ल्याएर रोल्पा जिल्लाकै फर्स्ट हुनुभएको थियो र त्यही आफूले जुन जुन प्रयासले रोल्पा जिल्ला फर्स्ट आउनुभयो, त्यही त्यही प्रयास, त्यही त्यही कुराहरूले हामीमा प्रस्फुटन गरेर जानुभएको थियो। र त्यसै कमान्डो क्लास सञ्चालन हुने क्रममा यस हाम्रा विद्यालयमा गणित, अङ्ग्रेजी र विज्ञानको कोर्सलाई पुरा गर्नका लागि र विद्यार्थीमा केही नयाँ कुरा ज्ञान आर्जन गर्नका लागि यस विद्यालयका गणित टिचर एलएम आचार्य सर, जलजला बहुमुखी क्याम्पसबाट निमित्त प्राध्यापक अमृत बाठा मगर सर र तारा माध्यमिक विद्यालयबाट देवी प्रसाद डागी सरले विज्ञान, गणित र अङ्ग्रेजी विषयको कोर्समा आफूले सक्ने जति र आफूले जानेका सबै कुरा हामीलाई अनुभव गर्नुभएको थियो। उहाँहरू सबैलाई यस कमान्डो क्लासको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँ आजको युगमा, अहिलेको समयमा जहाँ भए पनि हामीलाई दिनुभएको ज्ञानको आर्जनलाई हामीले मनमा राखेर, मस्तिष्कमा राखेर त्यही अनुसार लाग्नेछौँ भन्ने आशा व्यक्त गरेको छु। र अन्त्यमा उहाँले यहाँबाट जुन ठाउँमा गए तापनि, जुन स्कुलमा गए तापनि या जुन क्षेत्रमा गए तापनि उहाँहरूको बाँकी जीवन सफल रहोस् र उहाँले दिनुभएको ज्ञानलाई, सिपलाई हामीले आफ्नो जीवनमा सधैँभर साथमा लगेर अगाडि बढ्नेछौँ भन्ने आशा व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद मित्र टुकमानलाई। र मित्र टुकमानले भनेको जस्तै हामीले कमान्डो क्लासबाट सिप पढ्ने मात्रै विषय हामीले म्याथ, गणित र विज्ञान पढ्ने मात्रै नगरेर हामीले जीवनमा आफ्नो लक्ष्य कसरी प्राप्त गर्ने, कसरी सकारात्मक सोच आफ्नो दिमागभित्र लग्ने भन्ने कुरा सिक्यौँ। यसै लगतै हामीले पढ्ने मात्रै नगरेर हामीलाई उहाँले भने जस्तै, टुकमानले भने जस्तै हामीलाई विभिन्न व्यक्तिहरूलाई हाम्रो क्लासमा लिएर एक घन्टाको अधिवेशन दिएर हामीलाई कसरी सफल हुनुपर्छ, जीवनमा कहिले हार नखाने भनेर सिकाउनु भयो। एउटा दिदी आउनुभएको थियो, एसिका बुढा मगर। उहाँ चाहिँ एससीमा विषय लागेर पनि उहाँले हिम्मत नहारेर, उहाँले आफ्नो हिम्मत नहारेर डक्टरको लागि नाम निकाल्नु भएको छ। त्योबाट हामीले के सिक्न सक्थ्यौँ भने हामीले जीवनमा धेरै चुनौती आउँछन्, जीवन भनेको चुनौती हो र हामीले कहिले हार खानु हुँदैन भन्ने उहाँले हामीलाई मोटिभेसनल स्पिच जस्तै दिएर जानु भइसकेको छ।
सबैलाई नमस्कार। यो हामीले कमान्डो नाम किन राख्यौँ, एकपटक योमा कुरा गरौँ। हामी सबैजना कमान्डो हौँ, आफूले आफूलाई कमान्डो मान्ने हो। कमान्डो शब्द खासमा आर्मीमा प्रयोग हुन्छ, जो लडाइँको लागि उसलाई तयार गरिन्छ, शत्रु पक्षलाई परास्त गर्नको लागि त्यो खालको ट्रेनिङ दिने काम गरिन्छ। तर तपाईँ हामी के लडाइँमा जाने हो? नि एसीको लडाइँ त आउँदैछ नि।
क्लास भनेर राख्यौँ। अब यसमा चाहिँ सबैजना सहभागी हुनुहुन्थेन, नहुने साथीहरूलाई पनि एउटा सेयरिङको क्लास गरौँ भनेर आज हामीले गरेको हो। यसमा कमान्डो क्लासमा सहभागी साथीहरूले धेरै मेहनत गर्नुभएको छ। ल अब यो दिव्याकै कुरालाई यहाँ ल्याऊ है। माथि भन्यो डेडलाइन, त्यो कहिले प्राप्त गर्ने? दिव्याले त लेख्नु भएको छ एसीमा मैले प्राप्त गर्छु। त्यो भनेको चैत्र कति गते हो? डेडलाइन उनले तोकिसके, आजदेखि सुरु भयो। यो के हुन्छ? अहिले तपाईँ सपनामा देख्नु भएको छ म यो ल्याउँछु, तर चैत्रको 7 गते एउटा विषय दिइसकेपछि त्यस दिन त उहाँको के हो नम्बर जो उहाँले लेख्नु भएको छ नि, त्यो नम्बरको काउन्ट हुँदै गयो। तपाईँले यो यदि तयारी गर्नु भएन, पढाइमा राम्रो तयारी गर्नु भएन भने त्यो रिग्रेट भन्ने हुन्छ नि, पछुतो, पछुतोको भारी जिन्दगीभरि बोक्नुपर्छ। तर अहिले अनेस्टी भएर लाग्नुभयो र लेभरेज गर्नुभयो भने त्यो भारी जो छ नि त्यो बोक्नु पर्दैन। पछि रिग्रेट गर्नु, यो गरे भए हुन्थ्यो, त्यो बेला त सरले यस्तो भन्नुभएको थियो, मोटिभेसन सरले यो भन्नुभएको थियो, क्लासको सरले यो भन्नुभएको थियो, त्यो बेला सोचेर केही पाइँदैन बाबु नानी हो। अहिले सोच्नुहोस्, जिन्दगीभरि त्यो कालो भारी टाढमा बोकेर हिँड्ने हो, त्यत्तिकै जिन्दगी सिद्धिन्छ। अब आजदेखि सुरु गर्नुहोस्, गरिराख्नु भएको छ। यहाँ कतिले चाहिँ दिव्याले यस्तो भनेको छ, हेरौँला तँलाई भन्छ कि, तर दिव्याजी यति कुरा बुझ्नुहोस्, त्यो दिव्या भने तपाईँ म हो है। फेरि तपाईँ भन्नु साथीले के भन्यो, सरले के भन्यो, आफन्तले के भन्यो, त्यो कुरा छोडिदिनुहोस्, तर मैले हासिल गरेर देखाउँछु कमिटमेन्ट आजदेखि। त्यसको लागि के राति राति पढ्नुहोस्, बिहानै उठ्नुहोस्, पढ्नुहोस्, सिक्नुहोस्। तपाईँको नम्बर होइन त्योभन्दा बढेर जान्छ। अहिले जे गर्छौँ नि भविष्यमा हामी त्यही भन्छौँ। अब दिव्या डक्टर बन्यो, डक्टर दिव्या, त्यहाँ लेख्दाखेरि पनि के डक्टर दिव्या घरती मगर, त्यो तपाईँको गोलमा लेख्दाखेरि दिव्या घरती मगर, त्यो गोललाई बिहान साँझ हेर्ने हो। आफू डक्टर भएको, एप्रोन लगाएको, बिरामी जाँचिराखेको, काउन्सिलिङ गरिराखेको, यो चिज हो नि भिजुलाइजेसन। रियलमा म डक्टर आजै बनिसकेँ, त्यो तरिकाले चाहिँ गोल बनाउने हो। एउटा कल्पना गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा। क्रिएटिभिटी can change world. मान्छे चेन्ज नहुने कुरै छैन, विश्व चेन्ज गर्न सकिन्छ। अब यो एउटा थट प्रोसेस मात्रै हो। अब योमा चाहिँ के छ भने तपाईँहरूले के बन्ने त्यो विचार गर्नुहोस्। दिव्याले के भन्यो, कल्पना गर्नुहोस्। अब एक प्रकारले भन्नु, एकपल्ट त भिजुलाइजेसन गरौँ न, तपाईँ अब आँखा बन्द गरौँ, कल्पना गर्नुहोस्। तपाईँहरू अब चैत्रको 7 गते एसीको जाँच दिन गइरहनु भएको छ। तपाईँको चाहना छ मैले अधिकतम नम्बर ल्याउन सकौँ। त्यो नम्बर तपाईँले मम गर्नुहोस्। दिव्याले उहाँ लेखिसक्नुभयो, त्यही नम्बर कल्पना गर्नुहुन्छ। तपाईँहरूले पनि आफ्नो त्यो गेन गर्ने नम्बर चाहिँ कल्पना गर्नुहोस्। अब यो तपाईँले आफ्नो नम्बरलाई कल्पना गर्नुहोस् र तपाईँले त्यो प्राप्त गरिसक्नुभयो। तपाईँले एसीको नम्बर, तपाईँको मार्क लेजर प्राप्त भइसक्यो। त्यसमा तपाईँले प्राप्त गर्ने जिपिए तपाईँको हातमा छ। शिक्षकहरूले तपाईँहरूलाई बधाई दिने कार्यक्रम राख्नु भएको छ, तपाईँलाई अबिर लगाइदिइरहनु भएछ, फुलमाला तपाईँलाई पहिराइदिनु भइरहेछ। त्यसै गरेर तपाईँको अभिभावक तपाईँको साथमा बस्नु भएको छ। तपाईँहरूको अभिभावकको अनुहार यति खुसी छ, त्यो कुनै मापन गर्ने लायक बडो गजबको छ। तपाईँ पनि यति एक्साइटमेन्ट हुनुभएको छ, म अब राम्रो कलेजमा स्कलरसिप लिएर पढ्दैछु, मैले चाहेको कतिको डक्टर पढ्ने होला, कतिको इन्जिनियर पढ्ने होला, कतिको शिक्षा पढ्ने होला, म जीवनमा यो बन्छु भन्ने खालको कुरा तपाईँले तय गरिसक्नु भएको छ। र त्यो दिन तपाईँले एउटा भिजुलाइजेसनबाट प्राप्त गर्दै हुनुहुन्छ। र तपाईँले चाहेको त्यो मार्क्स तपाईँले प्राप्त गरिसकेपछि विद्यालयको त्यो कार्यक्रम तपाईँको गाउँको टोलमा गइसकेपछि त्यहाँको क्लबले तपाईँलाई फेरि अभिनन्दन गर्दैछ। गाउँबाट तपाईँले सबैभन्दा बढी मार्क्स ल्याउनुभयो। कतिले जिल्लामा आजसम्मको रेकर्डलाई चाहिँ उहाँले त्यो तोड्नुभयो। तपाईँले आफ्नो वडामा तपाईँभन्दा बढी नम्बर कसैले पनि ल्याएको थिएन। त्यसको लागि तपाईँले हिजोको एउटा नम्बरलाई, एउटा भावलाई ब्रेक गर्नुभएको छ। तपाईँलाई बधाई कार्यक्रम वडामा सञ्चालन भइरहेको छ। वडा अध्यक्षले तपाईँलाई केही रकम र प्रमाणपत्र दिएर तपाईँलाई अभिनन्दन गर्दै हुनुहुन्छ। त्यहाँ तपाईँको बुवा र आमा पनि त्यहाँ बस्नु भएको छ।
उहाँहरू खुसीले गदगद हुनुभएको छ। जिन्दगीमा हामीले लगानी गरेको मेरो बच्चाले, मेरो छोराले, मेरो छोरीले हाम्रो इज्जत राखिदियो, हाम्रो गाउँमा नाक ठाडो बनाइदियो। अब हामीले दुःख गर्छौँ, तर मेरो बच्चाको भविष्यको लागि हामीले अझै मेहनत गर्छौँ र उच्च शिक्षाको लागि हामीले वातावरण तयार गर्छौँ भन्दै हुनुहुन्छ। र त्यो सुनौलो भविष्य तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ। मैले यति कुरा गरेँ, तपाईँहरूलाई धन्यवाद।
सपना पनि तपाईँबाट आओस् र तपाईँको ढोका आउने एक दिन आफै ढकढकाउन आओस्, तपाईँको त्यो परिश्रम देखेर, तपाईँको त्यो मेहनत देखेर एक दिन आफै आउनेछ र आउनेछ। त्यही भएर कहिले हिम्मत नहार्नुहोस्। र यही भन्दै म यस लगत्तै डाक्टर निरज घरती मगरलाई आफ्नो केही मन्तव्य राखिदिनु हुनका लागि म मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस मञ्चमा आसन ग्रहण गर्नुभएका अग्रज व्यक्तित्वहरू र आज यस कमान्डो क्लासको मोटिभेसन सेसन हैन, अब यसको लागि यहाँ एकदम उत्सुक भएर ध्यान दिएर बस्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो बिहानको अभिवादन। अब तपाईहरुको लागि यो जुन सुरुवाती चरणदेखि नै जुन प्रकारको एउटा उत्प्रेरणा कार्यक्रम सञ्चालन भइरहेछ, एउटा मोटिभेसन सेसन जुन सञ्चालन भइरहेछ, यसले चाहिँ कतिको प्रभाव पार्यो, कसरी तपाईहरुलाई ऊर्जा दियो भन्ने कुराको नतिजा त पक्कै पनि राम्रै आउनेछ हैन। यसमा हामी आशावादी नै छौँ। एसईई अहिले एसईई आउनलाई अब जम्मा कति दिन छ? काउन्टडाउन सुरु गरिसक्नुभयो होला हैन। अब कति दिन छ? 7 गतेदेखि हैन, 7 गतेदेखि अब धेरै दिन छैन, अब एकदमै नजिकै नै गरिरहेछ। त्यसले गर्दाखेरि अब नजिकै गरेको एसईईलाई कसरी ट्याकल गर्ने त? अब जति जति परीक्षा नजिकै आउँदै गऱ्यो त्यति त्यति तपाईँहरूको चाहिँ स्ट्रेसको लेभल हैन, तनावको एन्जाइटी जुन के होला भन्ने त्यसको लेभल चाहिँ अझै बढ्दै गइरह होला हैन। त्यसले गर्दाखेरि त्यसलाई कसरी अब कोप गर्ने त? अब जे हुनु थियो, जे बितिसक्यो बितिसक्यो हैन। पहिलालाई अब सम्झेर तपाईँले पछुतो मान्ने त्यो बेला अब कदापि छैन कि। अब तपाईँको परीक्षाको तयारी जति गर्नुभयो गरिसक्नुभयो, जति पढ्नुभयो पढिसक्नुभयो हैन। अबको तपाईँको यो छोटो समयलाई चाहिँ कसरी तपाईँले थोरै समयलाई पनि एकदमै धेरै युटिलाइज गर्ने हैन, कसरी चाहिँ तपाईँले छोटोभन्दा छोटो समयलाई चाहिँ अझै पनि केही बितेको छैन है भनेर यो छोटो समयलाई अझै उत्पादनशील कसरी बनाउने त्यतातिर ध्यान दिनु पर्यो हैन। अब विभिन्न दैनिक रूपमा चाहिँ हामीलाई आफ्नो लक्ष्यबाट टाढातिर जाने भाग्ने धेरै कुराहरू आउँछन्। जस्तै अब अहिले यहाँ यत्रो राम्रो ठुलो भलिबल गेम भइरहेछ होइन, त्यसलाई नहेरेर तपाईँहरू यहाँ आउनु भएको छ भने पक्कै पनि तपाईँहरू आफ्नो भविष्यप्रति चिन्तित हुनुहुन्छ भन्ने चाहिँ एकदमै यसले देखाइरहेछ होइन। त्यसले गर्दाखेरि तपाईँहरू एउटा त्यो सफलताको बाटोमा चाहिँ एक कदम अगाडि हिँडिसक्नु भएको छ कि तपाईँको आफ्नो जुन लक्ष्य छ त्यसमा चाहिँ तपाईँ पहिल्यै हुनुहुन्छ। त्यसले गर्दाखेरि मेरो पढाइ कति छ होइन, मेरो पढाइ पुग्यो कि पुगेन भन्नेतिर सोच्दै नलाग्नुहोस्। अब चाहिँ अबको परीक्षामा चाहिँ कसरी राम्रो गर्न सकिन्छ, कसरी चाहिँ बाँकी दिनलाई चाहिँ सदुपयोग गर्न सकिन्छ भनेर मात्रै सोच्ने हो। अब वर्षभरिकोलाई अब तपाईँले पछुतो मानेर फाइदा छैन। त्यसले गर्दाखेरि अब प्रत्येक विषयलाई चाहिँ समय छुट्याउन सुरु गर्नुहोस् है। अब जति दिन बाँकी छ त्यो बाँकी समयमा चाहिँ विषयलाई समय छुट्याएरै पढ्नुहोस्। अब कतिले सुरु गर्नुभयो होला, एक महिनादेखि नै सुरु गर्नुभएको थियो होला होइन। एक महिना, अब एक महिना छ, म एक महिनामा चाहिँ पछिको यति दिनलाई चाहिँ म रिभिजनको समय राख्छु, यति समय चाहिँ म विषयहरू सबै पढ्छु भनेर समय राख्नु भएको थियो होला होइन। अब कतिले त्यस्तो राख्नु भएको थिएन भने पनि अब जति दिन छ त्यसलाई चाहिँ विषयलाई समय छुट्याउनुहोस् है। अब अलिक सजिलो लाग्ने विषयलाई चाहिँ एक दिन समय छुट्याउनुहोस्, डेढ दिन समय छुट्याउनुहोस् होइन। अलिक गाह्रो लाग्ने समयलाई चाहिँ 3 दिन समय छुट्याउनुहोस्। त्यो समयमा तपाईँले सबै पढेर सक्नु पर्यो कि, किनभने परीक्षाको त भोलिपल्ट तपाईँले परीक्षा दिने बेला त अब दिन बिदै नभइकन परीक्षा हुन्छ नि त, आज हुन्छ भोलि हुन्छ, कुनै कुनै विषयको लागि एक दिनको बिदा हुन्छ। त्यसले गर्दाखेरि तपाईँले आफ्नो कोर्सको कन्टेन्ट जति छ त्यसलाई चाहिँ एक दिनमा भ्याउने हिसाबले जानु पर्यो कि होइन। अब पछि तपाईँले परीक्षामा त भ्याउनै पर्छ नि त्यो होइन। एक दिनमा आज दिउँसोतिर परीक्षातिर कति बजी सुरु, सेड्युलमा कति बजी छ सुरु परीक्षा? 8 बजे छ। अब 11 बजी सकिन्छ, फर्किँदा 1 बजिहाल्छ। त्यो 1 बजेदेखि तपाईँले रातिसम्म एकचोटि सर हेरेर एकचोटि त हेर्नु पर्यो, पहिला पढेको कुराहरू एकचोटि रिभिजन त गर्नु पर्यो, फर्मुला बिर्सेला होइन, कन्टेन्ट बिर्सेला, कुनै हाइलाइट पोइन्टहरू इम्पोर्टेन्ट कुराहरू बिर्सेला होइन। त्यही भएर त्यसलाई त तपाईँले सबै सक्नुपर्ने हुन्छ।
त्यति बेला सक्नुहुन्छ भने तपाईँले अहिले पनि सक्नुहुन्छ कि। अहिले हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो अल्छी बानी हुन्छ होइन। अब 20 दिन छ भनेर गणितलाई चाहिँ एउटा तपाईँको पाठ मात्रै एक दिनमा बिहानदेखि बेलुकासम्म एउटा पाठ मात्रै गर्ने होइन। हामीले दिमागलाई जसरी ट्रेन गर्यो, जति छिटो सक्छौँ भनेर गरायो त्यति नै हुन्छ। तपाईँले एक दिनमा सक्नुहुन्छ, त्यति बेला तपाईँको 5-6 घन्टामा सक्न सक्ने कुरा अहिले एक दिनमा किन नसक्ने त होइन। त्यो हिसाबले जानु पऱ्यो कि। त्यसरी गयो भने तपाईँको कोर्स सिलेबस सबै कभर हुन्छ। त्यसरी सिलेबसले कभर गरिसकेपछि फाइदा के भन्दाखेरि तपाईँले प्रश्नहरू जति धेरै एटेम्प्ट गर्न सक्नुभयो, पछि परीक्षामा चाहिँ तपाईँले नपढेको कुराहरू हुँदैन। कोर्स कन्टेन्ट सबै कभर गरिसकेपछि केही न केही कुरा लेख्न सक्नुहुन्छ कि। तपाईँले एउटा राम्रो लेख्नु र तिनवटालाई चाहिँ ठिक्कको लेख्नुमा, तिनवटा ठिक्कको लेखेकोमा राम्रो नम्बर आउँछ होइन। त्यसले गर्दाखेरि त्यसरी तयारी गर्नु पऱ्यो। अबको समय भनेको एकदमै क्रुसियल छ। त्यसले गर्दाखेरि पहिला भएको कुराहरूलाई त्यागेर होइन, तपाईँले साइड लगाएर पहिलाको सबै कुरा बिर्सिनु पऱ्यो। मैले पढेन, आत्मग्लानी गर्ने, मैले बुझेन होइन, त्यस्तो कुराहरूलाई चाहिँ छाड्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि हाम्रो एउटा इङ्ग्लिसमा राम्रो भनाइ छ कि hope is a beautiful thing भनेर भन्छ होइन। आशावादी हुनुपर्छ हामी है। त्यही आशाले नै हामीलाई एउटा लक्ष्यमा पुग्न मद्दत गर्छ। हामीले आशा राख्यौँ भने त्यसैले त हामीलाई जीवनमा केही गर्न प्रेरित गर्छ नि त। आशा राख्यो भने होइन, हाम्रो एउटा आशा हुन्छ हामीलाई पछि गएर एसईईमा राम्रो अङ्क ल्याउने, राम्रो नम्बर ल्याएर पास हुने, त्यसपछिको आफ्नो लक्ष्य हुन्छ होइन। त्यही आशाकै कारणले त हामीले पढिरहेछौँ होइन। त्यही भएर आशा राख्नु राम्रो हुन्छ। तपाईँले जिपिए राम्रो ल्याउँछु भन्ने आशा राख्नु एकदमै राम्रो कुरा हो है। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो कुरामा चाहिँ अब बढी ध्यान दिनु पर्यो है। अब छोटो समय छ, छोटो समयलाई चाहिँ कसरी म्याक्सिमम युटिलाइज गर्ने भन्ने कुराले अब सरहरूले, हाम्रो आदरणीय अग्रज व्यक्तिहरूले जसरी तपाईँहरूले मोटिभेट गर्नुभएको छ, जुन तरिकाले सिकाउनु भएको छ, जसरी पहिलादेखि तपाईँहरूसँग निरन्तर सम्पर्कमा रहेर जुन तरिकाले एउटा स्टिमुलेसन दिइराख्नु भएको छ नि, त्यसलाई चाहिँ सधैँभरि अब आउने आफ्नो जीवनकालमा सधैँ तपाईँको विद्यार्थी जीवनमा सधैँ नै त्यसलाई चाहिँ लागू गर्नु होला होइन। अब म पनि अझै पनि सिक्दैछु, उहाँहरूबाट अझै सिक्दैछु होइन। जति पनि सेसनमा यो मोटिभेसन स्पिकिङ त्यो मोटिभेसनको सेसनहरू मैले एटेन्ड गरेँ, त्यसमा पनि मैले अझै आफू एउटा एज अ मेन्टर भन्दा पनि आफू एज अ लर्नर होइन, मैले आफै पनि सिकिरहेको छु। किनभने म अझै पनि आफै विद्यार्थी छु कि। मैले एउटा एमबिबिएस डाक्टर एमबिबिएस त पास गरेँ होइन, यसपछिको अझै मेरो यात्रा लामो छ। त्यसले गर्दाखेरि मैले अझै आफ्नो अध्ययनलाई त निरन्तरता दिनु नै छ होइन। त्यसले गर्दाखेरि मैले आफ्नो अध्ययन अझै सकेको छैन। त्यसले गर्दाखेरि उहाँहरूको सेसन, अरू अरूको युट्युबमा एकदम मोटिभेसन दिने खालका सेसनहरू जुन जुन हुन्छ त्योबाट मैले अझै पनि सिक्ने कोसिसमै छु होइन। त्यसमा चाहिँ एउटा मैले यही क्रममा चाहिँ एउटा राम्रो के पाएँ भन्दाखेरि अहिलेको जसले पनि अरूसँग चाहिँ दाज्नु हुँदैन, अरूसँग कम्पेयर गर्नु हुँदैन भन्ने कुरा छ नि, आफूले आफैसँग कम्पिट गर्ने हो भन्ने कुरा तपाईँहरूले सुन्नु भएको छ होला है। के छ, अरूसँग कम्पेयर गर्यो भने सानो भइन्छ अथवा झन् ऊ हुन्छ भन्ने कुरा सुन्नु भएको छ होला होइन। तर त्यस्तो नहुँदो रहेछ कि। कस्तो हुन्छ अरे भनेदेखि तपाईँले आफूभन्दा राम्रो व्यक्तिलाई जहिले पनि कम्पेरिजनमा राख्नुपर्छ अरे, कसलाई राख्ने भन्ने हो कि। अब तपाईँले सपोज फर्स्ट र सेकेन्डले कम्पेयर नगर्नुहोस्, तपाईँले कम्पिट गर्ने त उसँग होइन नि त होइन। फर्स्ट सेकेन्ड थर्डले एक आपसमा कम्पिट गर्ने होइन। हाम्रो लक्ष्य लामो छ कि, आफूभन्दा त्यो फिल्डमा एकदमै राम्रो गरेको व्यक्तिहरूले हेर्नुहोस् होइन। जो पनि मान्छे तपाईँले आफ्नो एउटा लक्ष्य साध्नु भएको छ, त्यो लक्ष्य साधेको ठाउँमा पुगेको मान्छेहरूले कति मेहनत गर्यो होला त होइन, कति मेहनतपछि, कति दुःखपछि, कति परिश्रमपछि त्यो मान्छे त्यहाँ पुग्यो होला होइन। त्यसलाई त्यहाँ राख्नुहोस् क्या। तपाईँले आफू चाहिँ आफूसँग कम्पिट गर्नुभयो भने त के कुनलाई मापन मान्ने त होइन, एउटा बेसलाइन केलाई मान्ने होइन। तपाईँले आज यति जान्नु भएको छ भन्दा त्यसलाई नाप्ने मापन गर्ने कुनै इकाइ नै हुँदैन है। तर तपाईँले आफूले इच्छाएको जुन पेसा छ, प्रोफेसन छ, त्योमा माथि पुगेको व्यक्तिले हेर्नुहोस् होइन, त्यहाँसम्म पुग्न उहाँहरूले कति मेहनत गर्नुभएको छ, कति परिश्रम गर्नुभएको छ होइन, त्यसलाई हेर्नुहोस् कि। त्यसपछि म पनि त्यस्तै गर्छु भनेर तपाईँले चाहिँ एउटा कम्पेरिजन चाहिँ त्यसरी गर्नु पर्यो आफ्नो साथी साथीमा होइन। त्यसरी कम्पेयर गर्नु एउटै लेभलमा तपाईँको साथी के फरक छ, 10 वर्ष पढे उसले पनि होइन, तपाईँले 10 वर्ष पढ्नुभयो, अनुभव एउटै छ होइन। अलिकति होला उसले थोरै अलिकति मेहनत बढी गरे होला, तर त्यही क्षेत्रमा लामो समयसम्म मेहनत गरेको मान्छेहरू, लामो समय सङ्घर्ष गरेको व्यक्तिहरू, त्यस्तोलाई तपाईँले एउटा आइडल व्यक्ति मान्नुभयो, उहाँहरूसँग कम्पिट गर्न खोज्नुभयो भने त्यसपछि चाहिँ तपाईँलाई लक्ष्यमा पुग्न चाहिँ सजिलो हुन्छ होइन। त्यसले गर्दाखेरि साथी साथीमा कम्पेरिजन गर्ने होइन, आफू तपाईँको सबैको आफ्नो खुबी हुन्छ, कसैको एउटै तपाईँहरूले एउटै शिक्षा लिएको हो, एउटै क्लासमा पढेको होइन, एउटै समय व्यतीत गरेको, त्यसले गर्दाखेरि सबै व्यक्ति फरक हुन्छ।
त्यसले गर्दाखेरि कम्पेयर गर्ने, अरूसँग गर्ने, तर त्यो क्षेत्रमा एकदम दिग्गज व्यक्तिहरूसँग कम्पेयर गर्नु पऱ्यो है। त्यसैले गर्दाखेरि अबको परीक्षामा तपाईँहरूले जति सकिन्छ आजदेखि नै होइन, समय छुट्याएर यति समयमा म यो कुरा भ्याउँछु भनेर पछि भ्याउन सक्ने कुरा अहिले किन भ्याउनु पऱ्यो होइन। हाम्रो दिमाग नभ्याएपछि त पछि कसरी भ्याउनु, कसरी परीक्षा दिनु होइन। त्यसले गर्दाखेरि भ्याउन सकेन भने पिर नमान्नुहोस्, पछि समय छ, पछि फेरि अर्कोचोटि हुन्छ होइन। तयारी चाहिँ तपाईँले एकदमै कडा गर्नु पऱ्यो है त। यति भन्दै अब तपाईँहरूलाई चाहिँ हाम्रो जुन यो मोटिभेसन सेसनको सुरुदेखि नै अहिलेसम्म निरन्तर सम्पर्कमा हुनुभएको सरहरूलाई धन्यवाद दिँदै म पनि तपाईँहरूसँग यसरी जोडिन पाउँदाखेरि अत्यन्तै खुसी छु। पछि गएर तपाईँहरूको नतिजा, एसईको नतिजा चाहिँ हामीले यसरी मेन्टर गरेको, कोच गरेको भाइ बहिनीहरूले चाहिँ यस्तो अङ्क ल्याउनु भयो, यति राम्रो, यति प्रभाव पर्यो, यति पहिलेको भन्दा अहिलेमा यसरी प्रभाव ल्याउन सकियो भन्यो भने हामीलाई पनि खुसी अनुभूति हुनेछ। धन्यवाद।
धन्यवाद डाक्टर निरज घरती मगरलाई। समय छोटो भए तापनि हामीले कसरी समयहरूलाई टाइम म्यानेज गरेर टाइम छुट्याएर पढ्नुपर्छ भनेर भन्नुभएको छ। र उहाँ अहिले यहाँ आएर हामी सबैमा एउटा मोडल बन्नुभएको छ। हामीले हेर्दा एउटा हाम्रो माथिको हामी यो बन्नुपर्छ, यस्तै बन्नुपर्छ भन्ने एउटा व्यक्तित्व उहाँ हुनुहुन्छ। अब हामी पनि भविष्यका जेनेरेसनहरूका लागि यस्तै मोडल बन्नु सक्नुपर्छ। त्यसका लागि अब हामीले आउने फर्स्ट स्टेप चाहिँ अब एसईमा राम्रो अङ्क ल्याउनुपर्छ।
भएका तपाईँहरू सबैजनालाई चाहिँ मेरो चाहिँ एकदमै स्वागत छ। तपाईँहरूको एससी चाहिँ एकदमै राम्रो होस्। यो कमान्डो कक्षामा बस्नुभएकोलाई यो थाहा छ। यहाँ कमान्डो कक्षामा नबस्नुभएकाहरूलाई पक्कै पनि अघि दिव्याको प्रेजेन्टेसनले गोल सेटिङ गर्ने कुरा होइन, फ्युचर आफ्नो करियरको इमेजिन गर्ने कुरा र माइन्डमा भिजुलाइजेसन गर्ने होइन, त्यसको लागि त्यो भिजुलाइज गरेको कुरालाई चाहिँ नि एचिभ गर्नको लागि इफोर्ट लगाउने कुरा चाहिँ सुरु भइसकेको छ होइन। अनि त्यस कारण फर्स्टमा तपाईँको फ्युचर करियर के हो? भिजन, सपना देख्नु पर्यो। त्यो सपनालाई, त्यो ड्रिमलाई चाहिँ गोलमा सेटअप गर्नु। अनि त्यसपछि अघि हाम्रो कुलबहादुर नागी सरले भन्नुभयो नि, त्यो तपाईँको माइन्डभित्र त तपाईँले प्राप्त गर्नु, माइन्डभित्र त तपाईँले एक किसिमको आफूलाई कल्पना गरिसक्नुभयो, त्यो प्राप्त गर्नको लागि अहिले चाहिँ मेहनत गर्नु। अनि त्यसले हो तपाईँहरूलाई चाहिँ बिहानै 4 बजे उठाउने, 5 बजे उठाउने, राति पनि 10 नबज्दासम्म 11 बजेसम्म पनि सुत्न नदिने त त्यो ड्रिमले हो। जुन जुन मान्छेले चाहिँ त्यो ड्रिम अथवा गोल सेटअप गरिराखेको छ त्यो मान्छे पक्कै पनि केही उन्नत गरेर निस्किन्छ। र संसारमा जति पनि सफल व्यक्तिहरू छन् उनीहरूको आत्मकथाहरू पढ्नुहोस्, जीवनीहरू पढ्नुहोस् या अन्तर्वार्ताहरू पढ्नुहोस्, सुन्नुहोस्, सबैले चाहिँ आफू सानो हुँदाखेरि अथवा आफू हुर्कँदै गर्दाखेरि, पढ्दै गर्दाखेरि के चाहिँ ड्रिम थियो उसको, के लक्ष्य बनाएको थियो भन्ने कुरा चाहिँ त्यो लक्ष्य अनुसारको आफूलाई एक्टिङ गर्छ मान्छेले चाहिँ, आफ्नो ड्रिम अनुसारको एक्टिङ गर्छ। सानो बच्चाले पनि होइन, यदि उसलाई डक्टर बन्ने इच्छा छ भने अनि कानमा होइन स्टेथोस्कोप जस्तो भेटायो भने हालेर अर्कै हालेर जाँच्न थालिहाल्छ। सानो मान्छे अथवा तपाईँहरू जस्तै हुर्किरहेको मान्छे फुटबल खेल्न एकदम इन्ट्रेस्टेड छ भने बारी जोड्दै गर्दा, बाउले बारी जोड्दै गर्दाखेरि यत्रो ठुल्ठुलो डल्ला निस्क्यो भने पनि यसो गरेर दिइहाल्छ टक्क लगाएर होइन खुट्टाले, त्यसो गरिराखेको हुन्छ। त्यसकारण चाहिँ अनि बल्ल प्राप्त गर्छ। त्यसकारण तपाईँको ड्रिम के हो त्यो चाहिँ अघि कुलबहादुर सरले भनिसक्नुभयो, आफ्नो माइन्डभित्र चाहिँ राख्नुहोस् र साँझ सुत्नुभन्दा, निदाउनुभन्दा अगाडि कम्तीमा 5-7 मिनट अथवा 10 मिनट जति चाहिँ त्यो तपाईँले आफ्नो ड्रिम र लक्ष्य जे बनाउनु भएको छ त्यसलाई चाहिँ दिमागमा रिप्ले गर्ने भन्छ।
समयको ख्याल गरेर म विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष महेश नेउपानेज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक। यहाँहरू सबैलाई नमस्कार।
नानीले मेरो परिचय दिइसकेका छन्। म महेश न्यौपाने, पेसाले म पत्रकारिता गर्छु। सम्भवतः तपाईँहरूले 8 कक्षामा पढ्नुहुन्थ्यो होला। म यो स्कुलको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदाखेरि म यो स्कुलको विद्यालय व्यवस्थापन समितिमा झन्डै झन्डै 15 वर्ष जति यहाँ बसेर काम गरेँ अध्यक्ष भएर। सायद तपाईँहरू धेरैजना जन्मिनु भएको थिएन होला। म 65 सालमा अध्यक्ष हुँदाखेरि सम्भवतः कोही कोही जन्मिनु भएको थियो होला, धेरै जन्मिनु भएको थिएन होला। मेरो आजको यो छलफलको विषय चाहिँ सरहरूले अगाडि तीनजना सरहरूको एकदमै महत्त्वपूर्ण सेसन भइसकेको छ। त्यो सेसनले तपाईँहरूलाई पक्कै पनि ऊर्जा प्रदान गरेको छ भन्ने मैले आशा गरेको छु। म आफै पनि यदि यो सालको एसीमा म आफू सहभागी हुन्थेँ भने आजका तिनवटा कक्षाले मलाई केही न केही अङ्क चाहिँ प्लस गर्नलाई यसले मद्दत गर्थ्यो होला भन्ने अनुभूति हुन्छ। मैले 2050 सालमा यही स्कुलबाट एसएलसी गरेँ। त्यो बेला एसएलसी भन्थ्यो। हामी जम्मा 54जना मात्रै सहभागी भएको थियौँ त्यो साल एसएलसीमा। त्यो मध्ये जम्मा 8जना मात्रै पास भएको। एकदम न्यून पास हुने समय थियो। अहिले तपाईँहरू धेरै पास हुनुहुन्छ, थोरै मात्रै फेल हुनुहुन्छ। म यो विद्यालयको अभिभावक पनि हुँ भनेर मैले तपाईँहरूलाई परिचय दिइसकेको छु। एउटा अभिभावकले आफ्नो छोराछोरीबाट के चाहन्छ भन्ने म अलिकति भन्न चाहन्छु तपाईँहरूको अगाडि। हरेक अभिभावकको सपना भनेका उसका छोराछोरी हो है। तपाईँहरूको बाबुआमाको सपना के छ भनेर सोध्नु होला, उहाँहरूको जवाफ आउनेछ। कसैले प्रत्यक्ष डाइरेक्ट भन्नुहोला, कसैले अप्रत्यक्ष भन्नुहोला, मेरो सपना भनेकै तिमीहरू हो भनेर भन्नुहुन्छ। अनि अभिभावकको अरू केही पनि सपना हुँदैन, सपना भनेकै छोराछोरी हो। अलिकति बेलुकाको खाना बच्यो भने भोलि बिहान चाहिँ त्यो मेरो छोराको लागि, मेरो छोरीको लागि भनेर बचाएर राख्नुहुन्छ। त्यो बचेको खाना कहिले पनि खानुहुन्न बाबुआमाले। अलिकति तपाईँको पैसा सङ्कलन भयो कतैबाट भन्नुहोस् न, माइत जाँदाखेरि टिको लाएर चाहिँ दिने चलन हुन्छ नि, टिको लाएर ल्याएको पैसा आमाले कहिले पनि खर्च गर्नुहुन्न। त्यो पैसा आफ्नो छोरा या छोरीको पढाइको लागि खर्च गर्नुहुन्छ। सधैँ सधैँ छोराछोरीप्रति, छोराछोरीमाथि नै उहाँहरूको चाहिँ दृष्टि परिराखेको हुन्छ। त्यो हिसाबले पनि बाबुआमाको सपना भनेकै छोराछोरी हो। अब यो बाल कल्याणमा 145 जनाले तपाईँहरू एसी दिँदै हुनुहुन्छ। 145 जना मध्ये बाल कल्याणलाई 5 जना विद्यार्थी फेल भएर केही फरक पर्दैन। नेपालबाट 5 लाखभन्दा बढी विद्यार्थीले एसी लिँदैछन्, 5 लाख हो सम्भवतः, त्यति विद्यार्थीले एसी लिँदैछन्। त्यो मध्ये 10-12 हजार विद्यार्थी फेल भएर नेपाल देशलाई केही फरक पर्दैन। तर तपाईँको घरमा नि, तपाईँको घरमा तपाईँ फेल हुनुभयो भने तपाईँको बाबुआमालाई ठुलो असर गर्छ। स्कुललाई 5 जना फेल हुँदैमा केही असर गर्दैन, हाम्रो देशलाई 10,000 विद्यार्थी फेल हुँदैमा केही असर गर्दैन। तर तपाईँको घरमा तपाईँले एक्लै इक्जाम दिँदै हुनुहुन्छ, तपाईँ त्यो घरमा फेल हुनुभयो भने तपाईँको बाबुआमालाई तपाईँ फेल भएको कारणले ठुलो असर गर्छ। त्यसकारण यति महत्त्वपूर्ण छ एकजना अभिभावकको लागि उसको विद्यार्थीको परीक्षा। उसको विद्यार्थी फेल भयो भने उसको जीवनको सपना नै फेल हुन्छ। हेर्नुहोस् त, तपाईँको बाबुआमाले के सोच्नु भएको छ होला, मेरो छोरा मेरो छोरी एसईई पास गरेपछि क्याम्पस पढ्छन्, क्याम्पस पढेर डाक्टर बन्छन्, इन्जिनियर बन्छन्, कर्मचारी बन्छन्, होइन, के के बन्छन्, के के बन्छन्। तपाईँ सबैले सोच्नु भएको छ होला आफ्नो बाबुआमालाई। तपाईँको आफ्नो एउटा सपना छ, त्यस्तै अर्को सपना तपाईँको बाबुआमाको पनि छ। अब त्यो सपना पुरा गर्ने अन्तिम स्टेपमा हुनुहुन्छ तपाईँ। तपाईँहरू स्टेप पार गर्दै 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 दशौँ खुड्किलामा गइसक्नु भएको छ। तर जीवनको यति महत्त्वपूर्ण तपाईँहरू खुड्किलामा हुनुहुन्छ। यस अगाडि तपाईँहरूले गरेका परीक्षाभन्दा यो परीक्षा धेरै महत्त्वपूर्ण छ, किनकि यो परीक्षाले तपाईँको जीवन अब कता जाने, तपाईँको जीवन अब के हुने भन्ने कुराको निर्णय गर्ने यो अन्तिम खुड्किलो हो। त्यसकारण म तपाईँहरूलाई यो कुराबाट सुरु गर्छु। हुन त तपाईँ सबै मान्छेहरू परीक्षामा फेल हुने मान्छेहरू जीवनमा फेल हुँदैन। परीक्षामा फेल भएका मान्छेहरू जीवनमा पास पनि भएका छन्, त्यो अर्को पाटो हो। तर परीक्षामा फेल हुने मान्छेहरू फेरि जीवनमा पनि अक्सर फेल हुने गर्छ, त्यो पनि बुझ्नुपर्छ। केही मान्छेहरू सफल होलान्, तर धेरै मान्छेहरू परीक्षामा फेल भएका मान्छेहरू जीवनमा पनि फेल भएका छन्। हामी लगभग यो होस्टेलमा बसेको पनि लामै समय भयो, 2-3 महिना। हाम्रो चलन कस्तो भयो भने रुटमा लगानी नगर्ने अनि फ्रुट खान खोज्ने। हाम्रा बाबुआमाले चाहिँ अलि तलै लगानी गरेको भए त होइन, अलि तलै लगानी गरेको भए त भन्नुहोस् न, तपाईँ हामी त धेरै माथि आइसकेपछि बल्ल लगानी भइरहेछ क्या। यो अर्को कुरा हो, म यो कुरा जोड्दैन। यदि रुटमै लगानी हुन्थ्यो भने तपाईँ हामी यहाँ आएर होस्टेल बस्नु पर्दैन थियो, हामी घरमै बसेर पनि हामी धेरै कभर गर्न सक्थ्यौँ। अगाडि खेम सरले पढ्दाखेरि धेरै टेक्निकहरू चाहिँ अप्नाउनु पर्छ भन्नुभएको थियो। यो सम्भवतः यस्ता कुराहरू तपाईँहरूलाई कक्षामा सरहरूले पनि गर्नुहुन्छ होला। म आफ्नो पढाइको सिलसिलामा मैले चाहिँ अनुभूत गरेको त्यो अहिलेसम्म नबिर्सेको एउटा कुरा म सेयर गर्छु। यो कानुन विषय पढ्नेहरूको लागि मौलिक हक भन्ने हुन्छ नि, संविधान त तपाईँहरूले पनि पढ्नुपर्छ होइन, 31वटा मौलिक हक छन्। त्यो साह्रै गाह्रो हुने, एकदम आउने, फेरि एकदम कम्पलसरी हरेक इक्जामहरूमा आउने। अनि मैले के गरेँ भने मैले त्यो एकदम छोटो त्यो एउटा फर्मुला टाइपको बनाएर मैले घोकेको थिएँ क्या, त्यो अहिले पनि मैले भन्न सक्छु। स स सो स स न्या भनेको चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक, समानताको हक, स्वतन्त्रताको हक होइन, सञ्चारको हक, न्यायको हक भनेर त्यो एउटा लाइनबाट 5वटा मौलिक हक आउँदो रहेछन् क्या। यस्तै गरेर मैले चाहिँ नि घोकेको थिएँ, त्यो अहिलेसम्म पनि मलाई स्मरण छ। एकचोटि हामीले यसरी सूत्र बनायौँ भने, फर्मुला बनाएर घोक्यौँ भने त्यो सजिलै चाहिँ नि सम्झिन सकिँदो रहेछ र परीक्षामा लेख्न सकिँदो रहेछ होइन। यो एकदम यो टेक्निकले पनि धेरै विद्यार्थीहरू पास भएको देखिन्छ। एक्टिभ हुने, तपाईँले दिउँसो र बेलुका साँझ बढी एक्टिभ हुने। त्यसले गर्दाखेरि हाम्रो प्यारेन्टिङ मिल्दो रहेछ तपाईँहरूलाई हामीले सिकाउने कुराहरू। त्यस कारण मैले के गरेको थिएँ भने बेलुका पढाएको छ भने पढेको कुराले चाहिँ लेख्नै पर्ने, बिहान पख चाहिँ लेख्नै पर्ने। अब कतिपयले फेरि बिहान पख पढेको चाहिँ राम्रो हुन्छ भन्ने पनि छ होइन। बिहानको त्यो सूर्य उदाउँदाखेरिको त्यो वातावरणले चाहिँ राम्रो गर्छ पढाइमा विद्यार्थीलाई भन्ने पनि छ। त्यो आफ्नो खालको बुझाइ होला। मैले आफूले गरेको चाहिँ बेलुका र बेलुका चाहिँ साँझ बेलुका पढाएको छ भने बिहान चाहिँ त्यो पुरै सार्ने, लेख्ने, थोरै पढ्ने धेरै लेख्ने। हामीले के गर्छौँ भने धेरै पढ्छौँ, लेख्दै लेख्दैनौँ क्या। त्यसले परीक्षामा यति अप्ठ्यारो पार्छ हेर्नुहोस्, सबै जाने जस्तो लाग्छ अनि कहाँबाट सुरु गर्ने लेख्न। त्यसकारण तपाईँ धेरै लेख्नुहोस्, थोरै पढ्नुहोस्। है, यो एउटा चाहिँ एउटा अर्को सफलताको सूत्र हो, विद्यार्थीले पढ्ने अर्को सफलताको सूत्र हो। यसरी लगभग यो तरिकाले हामी चाहिँ नि पढ्न सक्यौँ भने पक्कै पनि हामीले केही न केही हाम्रो नतिजा पक्कै पनि सुधार हुनेछ। र अन्तिममा तपाईँहरू मलाई लाग्छ यही समूहबाटै हो भोलि यो देशको डाक्टर हुने, इन्जिनियर हुने, जे जे देशको लागि चाहिन्छ सबै जनशक्ति तपाईँहरूबाटै, तपाईँहरूले नै पुरा गर्ने भएको हुनाले एकदम गम्भीर भएर सोच्नुहोस् र एकचोटि आफ्नो घरको बाउलाई सम्झिनुहोस्, आफ्नो घरको आमालाई सम्झिनुहोस्। सम्भवतः धेरैका बाउआमाले त छिनेको चप्पल लाउनुहुन्छ होला, त्यो छिनेको चप्पलको फिता फेर्ने पैसा नभएर आफ्नै धोती च्यातेर त्यो फिता बनाएको पनि हुन सक्नुहुन्छ। हेर्नुहोस् त, तपाईँको आमाको त्याग, तपाईँको बाउको लगानी, त्यो के का लागि भने मैले यो जुनीमा दुःख पाएँ, अब मेरो दुःख चाहिँ मेरो छोराछोरीले पुरा गर्छन् भनेर त्यो सपना, यति ठुलो सपना छ तपाईँको बाबुआमाको, त्यो सपना पुरा गर्ने भनेको अब कोही पनि छैन, तपाईँहरू नै हो। त्यसकारण तपाईँको बाबुआमाको सपना, तपाईँको आफ्नो सपना छँदैछ, तपाईँको बाबुआमाको सपना पनि तपाईँले पुरा गर्ने अभिभार छ। यो अभिभारलाई सामान्य चान्चुने हिसाबले नबुझ्नु होला। यहाँ हामी 500 जना मान्छेहरू आएछौँ, सम्भवतः योभन्दा अगाडि एसईई दिनु पूर्व यस्तो खालको बसाइ हुँदैन थियो जस्तो लाग्छ मलाई। यो बसाइको एकदमै महत्त्व छ। यो बसाइलाई तपाईँहरूले एकदमै महत्त्वपूर्ण ढङ्गले बुझेर परीक्षामा सहभागी हुनुहोला। र यति भन्दै गर्दाखेरि फेरि यो एकदमै के के न हो, के के न हो भन्ने तरिकाले पनि नबुझ्नुहोला। यो एउटा सामान्य प्रक्रिया हो, होइन, हरेक वर्ष हुने प्रक्रिया हो भन्ने तरिकाले बुझेर म यो प्रक्रियामा सहज ढङ्गले सहभागी हुन्छु भन्ने तरिकाले तपाईँ चाहिँ त्यसलाई अनुभूति गरेर यसलाई चाहिँ प्रयोग गर्नुभयो भने पक्कै पनि सफल हुनुहुनेछ। र यो विद्यालयबाट धेरैजना डाक्टर पढ्नको लागि योग्य मान्छेहरू उत्पादन हुनेछन्, धेरैजना इन्जिनियर पढ्नको लागि योग्य मान्छेहरू हुनेछन्, धेरैजना पाइलट पढ्नको लागि योग्य मान्छेहरू हुनेछन्। त्यतिखेर मात्रै विद्यालय व्यवस्थापन समिति, विद्यालय परिवार सफल भएको अनुभूत गर्नेछ। हामी 245 जना विद्यार्थीलाई एसईई परीक्षामा सहभागी गराउनु हाम्रो सफलता होइन। यति ठुलो सङ्ख्याको विद्यार्थीलाई एसईई परीक्षामा सहभागी गराउनु हाम्रो सफलता होइन। यो एउटा नियमित प्रक्रिया हो। यो यहाँ बसेको समूह नभए पनि तपाईँहरूले सहभागिता जनाइहाल्नुहुन्थ्यो। यो विद्यालय व्यवस्थापन समितिको सफलता त्यतिखेर हुन्छ जतिखेर तपाईँहरू धेरैजनाले भोलि जिपिए होइन, धेरैभन्दा धेरै जिपिए, धेरैभन्दा धेरैजनाले ए प्लस ल्याउनु भयो भने त्यतिखेर यति आनन्द, यति खुसी अनुभूत हुँदो रहेछ। त्यो खुसीको अनुभूति यहाँ तुलना गरेर अथवा तुलना गर्न योग्य नै हुँदैन। यति हाई, यति उच्च स्तरको चाहिँ खुसी हुँदो रहेछ। त्यो केही अनुभूति हामीले विगतमा पनि गरेका छौँ र त्योभन्दा पनि उच्च स्तरको सफलता यहाँहरूले प्राप्त गर्नुहुनेछ भन्ने म यहाँहरूको अगाडि तपाईँहरूको सफलताको अग्रिम शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद मोहन महेश न्यौपानेज्यूलाई। उहाँले आफ्नो अत्यन्तै महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। उहाँ एक अभिभावक भएको नाताले पनि हामीले के अनुभूति गर्यौँ होला भन्यो, के अनुभूति गर्यौँ होला, गर्नुपर्छ भने हाम्रो अभिभावकहरूले हाम्रो लागि सबै आफ्नो खुसीहरू त्यागेर हाम्रो लागि थोपा थोपा पैसा सङ्कलन गरेर हामीलाई अहिलेसम्म यहाँसम्म पुर्याउनु भएको छ। अब हामीले आफ्नो अभिभावकको खुसीको लागि अब आउने एसईको लागि हामीले यस अब केही थोरै दिन मात्र रहेको छ एसईई आउने, त्यो दिनमा सक्दोसम्म प्रयास गर्नु, मेहनत प्रयास गरेर राम्रो नतिजा ल्याउन सक्नुपर्छ र आफूले आफूसँगै यो वादा गर्नुपर्छ कि आफूले आफ्नो घर परिवारको लागि, अभिभावकको लागि, स्कुलको लागि मात्र नभएर पुरै देशको लागि नै केही गर्न सक्नुपर्छ।
कार्यक्रमका अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू र सम्पूर्ण सत्प्रयास समूहका सदस्यज्यूहरू म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक अभिवादन गर्दछु। म सर्वप्रथम हाम्रो विद्यालयमा अध्ययनरत कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई यो कक्षा 10 को अन्तमा लिइने यो एसईई परीक्षाको पूर्व सन्ध्यामा यस्तो खालको एउटा उत्प्रेरणात्मक कार्यक्रम राखेर विद्यार्थीहरूमा ऊर्जा थपिदिनु भएकोमा म यहाँहरूप्रति आभार प्रकट गर्छु र धन्यवाद पनि दिन चाहन्छु। कुनै पनि क्षेत्रमा लाग्ने, काम गर्ने व्यक्तिहरूको लागि उत्प्रेरणा अति आवश्यक पर्छ। जसरी आकाशमा बेलुन उडाउनको लागि हावा भर्नै पर्छ, त्यसरी पढ्ने विद्यार्थीहरूको लागि यस्तो खालको उत्प्रेरणात्मक कक्षाको अति महत्त्व हुने गर्छ। त्यसकारण आजको यो उत्प्रेरणात्मक कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूमा पक्कै पनि एउटा ऊर्जा थपेकै छ जस्तो लाग्छ। मैले यहाँ धेरै कुराहरू भनिरहनु पर्ने आवश्यकता मैले ठान्दिनँ, किनकि सत्प्रयास समूहका सदस्यज्यूहरूले आफ्नो क्षेत्रबाट, आफ्नो एङ्गलबाट किन पढ्ने, कसका लागि पढ्ने, जीवनको लक्ष्य के हो, कसरी पढ्ने, यी सबै कुराहरू दिइसक्नु भएको छ। विद्यार्थीहरूको लागि आजभोलिको समय भनेको निकै महत्त्वपूर्ण समय हो। त्यसकारण म यति मात्रै भन्न चाहन्छु कि विद्यार्थी भाइ बहिनीहरूलाई आजभोलिको समय भनेको एउटा गाउँघरमा भन्छ नि, मानो छरेर मोरी उत्पादन गर्ने भन्छन्। हामीले धेरै चिज पढ्नु छ, अब लगभग 20-22 दिन मात्रै छ। कतिपय विषयहरूको कोर्स अझै थोरै थोरै पुरा गर्नु बाँकी पनि छ। धेरै विद्यार्थी भाइ बहिनीहरूले तयारी गर्नुपर्ने विषय क्षेत्रहरू धेरै छन्। त्यसकारण म तपाईँहरूको समय धेरै लिन चाहन्न, मात्र यति भन्न चाहन्छु कि लक्ष्य निर्धारण गर्नैपर्छ विद्यार्थी भाइ बहिनीहरू। यो सत्प्रयास समूहले जुन असोजको यो दसैँ तिहारको बिदाको टाइमदेखि केही विद्यार्थीहरूको समूहलाई एउटा उत्प्रेरणात्मक कार्य गर्नुको साथसाथै पढाइको पनि व्यवस्था मिलाउनु भयो। यसमा विद्यालय परिवार आभार प्रकट गर्छ। र मलाई के लाग्छ भने यो खालको कार्यक्रम त अझै अलिक कमजोर विद्यार्थीहरूको लागि आवश्यक पर्छ कि जस्तो लाग्छ। अलिक कमजोर खालको विद्यार्थीहरूको लागि त धेरै प्रयास आवश्यक पर्छ, धेरै अवसरहरूको खाँचो हुन्छ। त्यसकारण आगामी दिनमा अझै कमजोर विद्यार्थी जसको बेस कमजोर हुन्छ, जो आर्थिक अवस्थाबाट अलि वञ्चित भएका हुन्छन्, जो अवसरहरूबाट अलि टाढै हुन्छन्, त्यस्ता विद्यार्थी भाइ बहिनीहरूको लागि यो कार्यक्रमले पनि ध्यान दियोस् भन्न चाहन्छु। किनकि राम्रा विद्यार्थीहरू त राम्रै हुन्छन्, उनलाई पनि यो कार्यक्रमको आवश्यकता नपर्ने त होइन, आवश्यक पर्छ, सबैलाई आवश्यक पर्छ। तर अझै कमजोर यो शैक्षिक बेस भएका विद्यार्थीहरूको लागि त झन् आवश्यक पर्छ। त्यसकारण आगामी दिनहरूमा सत्प्रयास समूहबाट यस्तो खालको कार्यक्रम आयोजना गर्दाखेरि हाम्रो अलिक कमजोर विद्यार्थी जसको बेस कमजोर हुन्छ त्यस्ता विद्यार्थीहरूलाई ध्यान दिएर यो कार्यक्रम गर्नुभयो भने अझै सुनमा सुगन्ध हुने थियो कि भन्ने म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। र आजको यो ऊर्जात्मक कार्यक्रम, उत्प्रेरणात्मक कार्यक्रमले विद्यार्थीहरूको लागि समय थोरै लिए तापनि अघि पनि पूर्ववक्ताले भनिसक्नुभयो, घन्टौँसम्म पढ्दा पनि कहिलेकाहीँ त हाम्रो दिमाग शून्य शून्य भइरहन्छ जस्तो लाग्छ। विद्यार्थी भाइ बहिनीहरू आजभोलि धेरै धेरै भार छ, धेरै विषयवस्तुहरूको तयारी गर्नुपर्छ। कतिपय अवस्थामा त पढ्दा पढ्दा शून्य मानसिकता भएको पनि हुनसक्छ। त्यस्तो अवस्थामा आजको यो ऊर्जामूलक कार्यक्रम, उत्प्रेरणात्मक कार्यक्रमले ऊर्जा थप्नेछ र घन्टौँ पढ्दा पनि नबुझिने समयलाई आधा घन्टामा नै त्यस्ता विषयवस्तुहरू बुझ्नको लागि यो कार्यक्रमले अवश्य पनि सहयोग गर्नेछ भन्दै विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै म मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद। उहाँले आफ्नो अत्यन्तै महत्त्वपूर्ण भनाइहरू यहाँ राखेर गइसक्नु भएको छ। उहाँले भन्नुभएको थियो कि मानव छरेर मुरी फलाउनुपर्छ। यसको अर्थ हामीले अब यस थोरै रहेको यो अब आउने एसईको समयका लागि अब केही थोरै नै समय छ। यो समयमा हामीले यति यसरी मेहनत गर्नुपर्छ कि यति थोरै समयमा पनि यसरी मेहनत गर्नुपर्छ कि अब आउने त्यो एसईको रिजल्टले त्यसको नतिजा यस्तो दियोस् कि यति थोरै समयमा पनि हामीले यति राम्रो गरौँ कि आफूलाई लागोस् मैले कति थोरै समय थियो र मैले कस्तो गरेँ, ओहो मैले पनि गर्ने सक्ने रहेछु, यदि मैले पनि अवसर पाएँ भने भन्ने आफूलाई लागोस्।
र यहाँ सत्प्रयास समूहले कमान्डो क्लास चलाउँदै गर्दा धेरै कुराहरू नउठेका पनि होइनन्। यहाँ कमान्डो क्लास चलाउँदै गर्दा कुन मानेमा कुरा उठ्यो भने सकारात्मक पक्षबाट चाहिँ कुराहरू उठे। तुलसी सरले भने चाहिँ मलाई पनि तिमी अभिभावक, मतलब तिमी छोराछोरीहरूको अभिभावकले चाहिँ मलाई भन्ने गर्नुभएको थियो कि ट्यालेन्ट त ट्यालेन्ट नै हुन्छ सर, अध्यक्षज्यू यो अलिकति नजान्ने कमजोर विद्यार्थीहरूलाई पनि यो व्यवस्था मिलाइदिने कि भन्नुभएको थियो। त्यो अहिले जहाँसम्म लाग्छ सत्प्रयास समूहको पनि यो पहिलो पटक नै प्रयास भएको हुनाले आउँदो वर्षदेखि तुलसी सरको भनाइ जस्तै म पनि यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा ती कमजोर विद्यार्थी भाइ बहिनीहरूलाई पहिचान गरेर यो सत्प्रयास समूहले ती बाबु नानीहरूलाई पनि आज जसरी 165 जना यहाँ उपस्थित विद्यार्थीहरूको माझमा आज चाहिँ दिव्या घरतीले आफ्नो लक्ष्य सुनाएर देखाएर गइसके, त्यस्तै ती कमजोर विद्यार्थीहरूले पनि आफ्नो यहाँ लक्ष्य निर्धारण गर्नेछ र देखाउनेछ। हामी भन्नेछौँ, हामी अर्को वर्ष सुन्न आतुर र लालायित छौँ। विगतको दिनमा हाम्रो विद्यालयले चाहिँ प्रतिशतको आधारमा कम प्रतिशत ल्याउन पुग्यो, त्यसकारण उत्कृष्ट विद्यालय जिल्लाभरिको र देशैभरिको नमुना विद्यालय उपाधि पाउँदा पाउँदै पनि पास सङ्ख्याको प्रतिशतको आधारमा चाहिँ हामी कमजोर बन्न पुग्यौँ। छिमेकी विद्यालयहरू चाहिँ अगाडि आए। यो रेकर्डलाई तोड्न पनि म विद्यार्थी भाइ बहिनीहरूलाई अहिलेदेखि नै लाग्न म अनुरोध गर्न चाहन्छु। र यहाँ गर्नुपर्ने धेरै कुराहरू छ। हाम्रो सपना हो, अगाडि महेश दाइले भने जस्तै हाम्रो सपना हो, मैले भन्ने पनि गर्छु, तिमीहरूलाई लाग्ने चोट, तिमीहरूलाई लाग्ने भोक सबै कुरा हामीले लागोस् म भन्छु, हामी अभिभावकले भन्छौँ, तर तिमीहरू त्यो कतिसम्म सोच्छौ भन्ने हो। त्यसकारण यी जति पनि आज उठेका कुरा सवाल छन्, अग्रज व्यक्तित्वहरूले चाहिँ यहाँ बारम्बार मोटिभेसन गर्नुभएको छ। कमान्डो क्लास सञ्चालन गर्दै गर्दा ट्युसन क्लासहरू भएको छन्, मोटिभेसनका कुराहरू भएको छन्, सबै कुराहरू चाहिँ थाहा छ कमान्डो क्लास लिने भाइ बहिनीहरूलाई। तर पनि अरू आज सबै भाइ बहिनीहरूलाई चाहिँ बसालेर केही कुराहरू सुनाउनु भयो, भनिदिनु भयो, त्यसको लागि पनि एउटा हामी सकारात्मक सोचका साथ हामी त्यसलाई ल्याएका छौँ। हामीलाई सहयोग गर्न आउनुभयो अथवा सहयोग गरिदिनु भयो, यी धेरै कुराहरू छुट्ने सक्ने थिए, ती कुराहरूलाई चाहिँ आज सम्झाइदिनु भयो, भनिदिनु भयो, यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु सत्प्रयास समूहलाई र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आउँदो यो 2081 सालको एसईई परीक्षामा सबैजना, अगाडि दाइले भन्नुभयो 4-5 जना फेल हुँदैमा प्रतिशतको आधारमा त केही पनि हुँदैन, तर 4-5 जना छोराछोरी पनि ती बाबाआमाका अलग अलग छोराछोरी हुन्। कति चोट पुग्ला, कति दुःख होला, उहाँहरूलाई कति दुःख मान्नु होला। त्यसकारण सबै यो हाम्रो जति अहिले 245 विद्यार्थीहरू छन्, ती विद्यार्थीहरूले राम्रो जिपिए ल्याएर कुनै पनि एनजी नआएर चाहिँ अगाडि बढ्नेछन् भन्ने कामना सहित, शुभकामना सहित सम्पूर्णलाई धन्यवाद दिँदै यो आज सत्प्रयास समूहले गरेको यो कार्यक्रम आइसकेको जानकारी गराउँदै म पनि बिदा हुन्छु। हस्, नमस्कार।